अरूले लिएर जाने, हामी गइहाल्छौँ, हामी जान्छौँ। घुमेर गएका साथीहरू दुईजना अरूलाई जाने, उहाँलाई कुदाउने तपाईँहरू हुन्छ कि होइन? एउटा गाडी राम्रो किनिदिनु पर्यो नि त, त्यसरी पो हुन्थ्यो।
डिके सर त्यही उत्तानो फर्किनु होला, उत्तानो पछाडि पछाडि हिँड्दा हिँड्दै। काभ्रे होइन, काभ्रे जिल्ला हो यो।
काप्रे होइन यो भेलुबाजेले बिगार्दै यार मेरो जिल्लाको नामै। भेलुबाजेले मेरो जिल्लाको नामै बिगार्दै।
नेवा सरलाई आजसम्म कसैले देखाएको थिएन होला।
मलाई
अब ह्यान्सी आयुषले मलाई रिक्वेस्ट पठायो भने कहाँ हुन्छ नि?
साह्रै उ लाग्छ यो काभ्रे र सिन्धुपाल्चोक है। सिन्धुपाल्चोकमा यस्तै छ कि
यस्तै यस्तै विकट। यहाँ चाहिँ 8 घर खेडा हो। यहाँ पनि मिठो मिठो घर बनाएको भित्काएर छैन अरे, जल्याएर छैन। फुलहरू न कस्तो फुल यो गुलाब हो है, बाप्रे।
पाइपहरू जल पानी आउँदैन फेरि।
गुलाबको फुल त खतरा रहेछ यार।
थाकियो यार।
बचेको यही गुलाबको फुल होला।
त्यही पनि काँडा हुनाले बचाइदियो होला।
यहाँ कति 8
8 8 7 15। नमस्कार हजुर, नमस्कार।
यतिकै भिडियो टिप्साइरहेको छ, मलाई थाहा छैन नि। फेरि सोला।
काभ्रे जिल्ला। ल ओके गाइस, बाख्रो
एकछिन एकछिन कागज कागज
मेरो घर त जसले
कागज अनाउँछ त भोटे मसँग जति हुन्छ मैले हिजो मात्रै पर्स सफा गरेँ।
एउटा कागज
मात्रै राख्ने जहाँनिर सफा गरे आउँछ हिजो।
तलबाट ए आउँदैछ
ब्यानर ल्याउनु भयो डिके सर?
ब्यानर बाइकमा
ए अनि त्यसले पनि अब त्यसको पछाडि
गाडीको लाइसेन्स
यो सुरु पनि मिल्छ।
ब्यानर आयो ल, ल ब्यानर ल्याऊ।
नाम
कागज पनि आउन त आउँदैछ
कागज पनि आइरहेछ, आइरहेछ भने ठिकै छ।
आइरहेको
अहिले चेकमा नलेखौँ, चेकको फेरि अपमान गरेर जस्तो पनि हुन्छ।
आएन। ओहो खाली चेक छ।
सिग्नेचर गराए मागौँ
आर्मी स्यालेरी सेभिङ
यही त हुन्छ।
खाना भकुन्डै गएर सर आफ्ना
एक दिन भोकै बसेर केही
आज हामी
यो गाउँको नाम के है सर? गाउँको नाम के हो यो?
सानो पोटा बिहान टाङ्नु न
सानो पोटा,
सानो पोटा आएछ पनि भन्दा नि हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यो भन्दा हुन्छ।
सानो पोटा काभ्रे।
सानो पोटा
उता उता पनि जलेको छ हौ पारे, उता हेर्नु, उता उता 7 घर, यता 8 घर, 15 घर टोटल जलेर पुरै नष्ट छ।
हाम्रो लागि भनेर बनाइदिएको
यहाँ चाहिँ कस्तो ट्याक्क रहेछ है,
हाम्रै लागि भनेर बनाएको। त्यो पनि व्यवस्था गरेर
नापेरै गाडी छ।
त्यो पाँच पनि के कुरा गरेको छ?
के कुरा गरेको सर?
सानो पोटा काभ्रे।
के फरक परेन।
अब
1 2 3 4 5 6 7, यहाँ 7 घर, उता अर्को पाखामा 8 घर, टोटल 15 घर जलेको छ।
आफू बसुन्जेल त हो नि जङ्गली गर्दा। त्यही त हो नि, मासतिर होला काम गर्नु।
उता उता 8 घर, यो साइडमा 8 घर जलेको छ। हामी उता चाहिँ पुगेर आइसक्यौँ।
खोलामा आउनु घर नदिनु भनेर चाहिँ त्यहाँ बाइकहरू छिर्छ नि, यो त बाइक हुइयालाई चाहिँ बाइक पनि छिर्दैन उनीहरू नराम्रो दुःख पाइयो यो घङ्ग्राङ र गुङ्ग्रुङ झर्दा झर्दा। होइन दुःख भन्दा नि यस्तो उहाँहरूलाई।
अब भकुन्डो जाने मजाले धारामा धुने किन हात्नु।
के दुःख यहाँनिर यस्तो बिजोग छ, यहाँ त दुःख भएको छैन हामीलाई, केही दुःख छैन।
यो पाखोबाट आएको रहेछ। यो चाहिँ पुरा भिड रहेछ। यो तलबाट यो कसरी आएको पुरै जलेको नष्ट छ।
यदि यो सही भयो भने सबै।
फेरि फ्रन्ट क्यामेरा गर्दा।
को तो कोई नुकसान नहीं हुआ?
नहीं नहीं, इंसान को कुछ नहीं हुआ बोला।
Okay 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 okay. घर तो फिर भी बंद।
ये हाँ, घर तो बन जाएगा, लेकिन ये बैक साइड से आया है बोला आग इधर से।
अच्छा अच्छा अच्छा, जंगल में से?
पूरा जला हुआ है, वो भी पूरा जला हुआ है वो। ये नीचे से इधर से आया आग।
अच्छा, जंगल में से आई है, जंगल में से आ।
जो बाहर वो साइड भी पूरा जला हुआ है, वो काला काला है पूरा।
अच्छा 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 अच्छा। तो ये कौन इस चीज की रिस्पॉन्सिबिलिटी ले रहा है इनको बनवाने की? गवर्नमेंट?
पता नहीं है, बहुत दूर है काठमांडू से, बहुत दूर।
अच्छा, आप कौन कौन लोग आए हुए हैं?
हम लोग 10 आया हुआ, 10 आदमी आया हुआ। इसमें रिजेश और खड़क
खड़क,
और
खड़क भी आया हुआ है?
हाँ, खड़क भी आया हुआ। नमस्कार नमस्कार।
ये तो यहाँ के लोग किधर हैं जो यहाँ रहते हैं?
ये जो जला नहीं है वो उसी घर में रह रहे हैं अभी, वो दूसरे के घर में रह रहे हैं बोला।
अच्छा अच्छा। सुरेश भी है, राजू भी है इधर।
राजू नहीं आया। वो राजू भी आने के लिए चाह रहा था, लेकिन बाइक आदमी नहीं मिला, बाइक खाली नहीं हुआ ना, तो इधर गाड़ी नहीं आ सकता है, बहुत रास्ता बहुत बेकार है।
अच्छा।
बहुत मुश्किल है इधर आने के लिए, बहुत दूर है।
अच्छा।
मैं दिखाऊंगा आपको, माधव भी आया हुआ है, मैं दिखाएगा आपको कौन कौन आया हुआ पहचानो।
बच भी गया ना, कुछ हिस्सा बच भी गया, विंडोज वगैरह बच गई है ना।
कुन ठाउँमा?
फतेलालको परिवार सङ्ख्या कति हो? परिवार सङ्ख्या
बजेट
परिवार सङ्ख्या कति हो?
ल
कुमारको समेत 13 जना।
13 जना परिवार क्यानो 5 हुन्छ, कुमारलाई जग्गा 4 5 हुन्छ।
छोटो छोटो
प्यारी
लमग।
टन्नै छ। त्यो ठुलो गाडीमा एक चिप हुन्छ, कुन बोलेरोमा एक चिप हुन्छ?
मेरो 9 जना।
अनि ठुलो ठुलो साइड छ र भनेर
सुषमा मिल्ने 10 जना।
आएकै छैन, मान्छे नै आएको छैन।
फुल हो नि, कस्तो राम्रो फुल हेर नि, फुल बचेछ आगोले।
राजेश से बात करवाना, राजेश से।
ओके, एक मिनट है, बिजी है थोड़ा, बात कर रहा है। आमासँग बोल्नु।
वो सो रही है बेटे।
सलाम अलैकुम अम्मी।
वालेकुम अस्सलाम। राजेश कैसे हो?
ठीक हो अम्मी, आप अपना बताएं।
अल्हम्दुलिल्लाह मैं ठीक हूँ। बहुत अच्छा काम कर रहे हो बेटा, बहुत अच्छा काम कर रहे हो।
हाँ, हम लोग सारे इधर आए हो, अम्मी इधर आए हो।
बहुत अच्छा काम कर रहे हो। अल्लाह मियाँ तुमको हिम्मत दे ऐसे काम करने की और अल्लाह मियाँ तुम्हारी जिंदगी लंबी करे। और सब लोग जो जहाँ तक मेरी बात जा रही है, जो मुझे देख रहे हैं, मेरी रिक्वेस्ट है उन लोगों से कि आप सब लोग जो है ना इन सब की हेल्प कीजिए और इन घर को दोबारा जो है ना आबाद कीजिए सब लोग मिलके, और सब लोग इसमें जो है ना अपना हिस्सा डाल के इन घरों को दोबारा आबाद करें।
यता सबै देखाउनु भयो।
कितने घर हैं?
15 घर है।
15 घर, और सबकी छत खत्म हो गई है?
हाँ जी, सबका है अम्मी, सबका खत्म हो गया है।
अच्छा। तो फिर इसमें गवर्नमेंट भी कुछ कर रही है या आप सब लोग मिलके कर रहे हो?
क्या बोल रहे हैं?
इसमें गवर्नमेंट भी कुछ कर रही है या सिर्फ आप लोग कर रहे हो?
नहीं नहीं, गवर्नमेंट नहीं, हम लोग सिर्फ हम लोग इधर सुरेश सुरेश सुरेश।
अच्छा, आप लोग एस्टिमेट लेने के लिए आए हो?
नहीं, हस्तांतरण भी करेंगे।
अच्छा।
हम लोग पैसे दे रहे हैं, पैसे।
Okay okay okay, good good good, बहुत अच्छा कर रहे हो, बहुत अच्छा कर रहे हो।
भागमा दिने, दुईटाले मिलाएर एउटा चाहिँ।
त्यो उल्टो देखिन्छ, ब्याक गर्नु।
हाँ ठीक छ, सबैजना सबैजना।
माशाअल्लाह माशाअल्लाह। ये यहाँ से दूर है काफी? कितना दूर है?
हाँ अम्मी जी,
दूर है काफी यहाँ से?
बहुत दूर है, 5 घंटा।
5 घंटे सुबह से आए हो फिर?
हाँ, सुबह चले हो 8 बजे।
अच्छा, बहुत अच्छा कर रहे हो, बहुत अच्छा कर रहे हो।
ब्याक क्यामेरा गर्छु।
त्यो भिडियोमा चाहिँ तपाईँहरूलाई निकाल्न सक्नुहुन्छ।
छ मस्त छ।
यो गत वैशाख 18 गते यो काभ्रे जिल्लाको रोशी गाउँपालिका वार्ड नम्बर 4 सानोपाटा इलाकामा प्राकृतिक आएको, जसको कारणले गर्दाखेरि 15वटा यही एरियामा यही टोलमा चाहिँ 15वटा घरहरू जलेर नष्ट भएको भन्ने खबर आइसकेपछि अल्देश परिवारको तर्फबाट अल्देश परिवारको स्थापना दिवसको अवसर र त्यसका सञ्चालन हुन गइरहेको अवस्थामा यसपालिको अल्देश परिवारको स्थापनाको यो महिनाको कार्यक्रम चाहिँ आगलागी पीडित सानोपोटा इलाकामा टोलमा रहेको छ। नेपाली दाजुभाइहरूलाई विपत्ति आउँदाखेरि यसको लागि आगलागी लागि सहयोग गर्नुपर्छ अल्देश परिवारको चाहना गरेको विभिन्न अल्देश परिवारका साथीहरूले सहयोग यहाँनिर आवश्यकताको कुरा हेर्दाखेरि चाहिँ यहाँनिर धेरै नै आवश्यकता थियो। यहाँको घरहरू पूर्ण रूपमा जलेर ध्वस्त भएको र सम्पूर्ण भौतिक सामग्री भएका यहाँनिर खानेकुराका लागि
You thank you doctor. Doctor, thank you, thank you so much.
निर्माणका सामग्रीहरूको आवश्यकता छ। त्यसको लागि केही समय लाग्ने र सहयोग सङ्कलनका क्रियाकलापको सुरुवात अल्देश परिवारको तर्फबाट नभएको र जो जसो छ आफू आफू मात्रै सहयोग गर्ने, जो यसमा चाहिँ सामेल हुन चाहन्छ आफू आफू सामेल भएर गर्ने मात्रै कार्यक्रम रहेको र यसलाई विशेष ढङ्गले चाहिँ सहयोगै उठाएर सहयोग गर्ने ढङ्गको क्रियाकलाप चाहिँ अहिले अगाडि नबढाएको, त्यसलाई चाहिँ बिस्तारै लैजाने भन्ने मात्रैमा रहेकोले अहिले चाहिँ हामी आर्थिक सहयोग गरेर यहाँबाट जाने भन्ने ढङ्गले यहाँ उपस्थित भएका छौँ।
Thank you doctor so much.
र यहाँ चाहिँ तेजबहादुर राणा मगर यहाँ रोशी गाउँपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष हामीसँग हुनुहुन्छ। त्यस्तै अमरेश परिवारको
Ali आएगी, लाइव उठ जाएगी ना फिर वो आएगी।
उहाँको नेतृत्वमा हामी 15वटा घर परिवारलाई रु 11,000का दरले आर्थिक सहयोग वितरण गरेर यहाँबाट जाने भन्ने कार्यक्रम रहेको छ। र म यसलाई विधिवत ढङ्गले चाहिँ हस्ताक्षर गरेर दस्तखत गरेर यो रकम चाहिँ जिम्मा लाउने हामी कार्यक्रम बनाएका छौँ। यो नाम लेखेका छौँ, हामी नाम बोलाउँछौँ।
सम्बन्धित परिवारको सदस्य आएर यहाँनिर दस्तखत गरेर सहयोग रकम, राहत रकम बुझिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम प्रेम तामाङ। प्रेम तामाङ। त्यस्तै सत्यलाल तामाङ। कतिजना परिवार, कतिजना?
सातजना।
रामबहादुर तामाङ।
रामबहादुर खै बजा पामाइ रामबहादुर राम राम।
Good job, good job.
Rambahadur, Tirthalal Tamang.
Satyalal, Satyalal, उहाँ सत्यलाल।
लेख्न आउँदैन? तपाईँको को छ नानीहरू, कोही छ यहाँ? को छ यहाँ चाहिँ?
लमा लाइबिन बोल तीर्थला निम्दी तीर्थ बल निम्दी।
जसले गर्यो तपाईँले। हस्ते लेखिदिनु।
लमा चाहिँ लाइबिन बोल यहाँ जम्मा से मराठी मलमा लगे।
होइन, यहाँ रामबहादुरको यहाँ मान्छे।
नमस्ते।
ल लु जानु यहाँ। तीर्थलाल तामाङ।
तीर्थलाल तामाङ। तीर्थलाल तामाङ भयो। अब
जनक तामाङ। धनकाजी तामाङ। धनकाजी। हस्ते है। च्याङ्बा तामाङ। यहाँ हस्ते नै हो। सुस्मिता तामाङ।
आउँछ नि, किन लेख्छ नि?
लेख्नु, लेख्नु, लेख्नु। कसको सुस्मिता को? ठिक छ, केही गर्नु न, हस्ते लेखिदिएको छु, तपाईँको नाम लेख्नु न यहाँ। हस्ते भनेकै आफ्नो नाम लेख्नु।
बाँकी छ, 5 दिन बाँकी छ। बाँकी नै छ।
माया तामाङ। हस्ते नै हो। ल, तपाईँको नाम लेख्नु। सुनमाया तामाङ। Hello, hello, hello.
Aryan मिमे दोहन।
प्रशान्त तामाङ। अनि पहल बहादुर तामाङ। साइली तामाङ। पदम बहादुर तामाङ। छेसाङ। छेसाङ। रामबहादुर तामाङको कोही आउनुभयो?
खै, परिवार सङ्ख्या पनि।
कतिजना परिवार सङ्ख्या?
कतिजना?
लास्ट हो सर, भइसक्यो।
ल, हामीले यस प्रकारले सबै 15 घर परिवारको लागि रु 11,000को दरले आर्थिक सहयोग उपलब्ध गराएका छौँ।
बिल्लु
यो प्राकृतिक विपत्तिको बेला यो आर्थिक सहयोग ठुलो सहयोग होइन, यसले ठुलो काम त केही होइन।
इधर क्या हुआ? इधर आ।
राहत यसो सामान्य हाम्रा आफन्त दाजुभाइलाई भिड मर्का परेको बेला, समस्या परेको बेला हामीले पनि सहभागी हौँ त्यसमा भन्ने मात्रै हो।
बिल्लु इधर आओ।
अब यसपछि के गर्न सकिन्छ हामी आफ्नो तर्फबाट लाग्नेछौँ, गर्नेछौँ। अब यहाँ आएर यो वातावरण बनाइदिनु भयो, हामीसँग समन्वय गरिदिनु भएको र यहाँ उपस्थित भइदिनु भएकोमा तेजबहादुर राणा सर यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई धन्यवाद।
हस्, सम्पूर्ण नमस्कार।
सर एकचोटि सबै बसेर फोटो खिचौँ, होल फ्यामिलीको।
यस्तो आपद विपद परेको बेलामा हजुरहरूको संस्थाले यो सानो रकम होइन, हाम्रो लागि एकदम ठुलो छ, किनभने यो थोपा थोपाले यो निर्माण हुने हो। त्यस कारणले हामीले तपाईँहरूसँग धेरै ल्याएर मात्रै तपाईँहरूले दियो हामी भन्ने होइन, तपाईँहरूको सक्दो सहयोग तपाईँहरूले हामीलाई गर्नुभयो, यो हामीलाई ठुलो राहत हो। यो राहतले हामीले यो पुनर्निर्माण गर्न सक्छ। यस्तै दाताहरू आइरह्यो भने, अहिले धेरै दाताहरू आइसक्यो, धेरैजनाले सम्पर्क भइरहेछ मसँग, तर आइरहेको छ। र यो आउँदै क्रममा म सम्पूर्ण नेपाल विदेशमा हुने सम्पूर्णलाई म के आग्रह गर्छु भने, हजुरहरूले धेरै धेरै होइन, थोरै थोरै दिएर भए पनि यो हाम्रो बस्तीलाई फेरि पुनर्निर्माण गर्नको निम्ति सहयोग गरिदिनु भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु, मेरो हृदयबाटै धन्यवाद दिन्छु, किनभने यो रोशी 4मा यो बस्तीलाई परेको पीडा होइन, यो मलाई परेको पीडा हो। तर यो पीडालाई, यो बस्तीको पीडा र मलाई परेको पीडालाई तपाईँहरूले केही मलमपट्टि, घरमा मलमपट्टि लगाइदिनु आउनुभएकोलाई तपाईँलाई धेरै धेरै म धन्यवाद म दिन चाहन्छु। फेरि पनि तपाईँहरूको साथ सहयोग हामी फेरि अपेक्षा गर्दछौँ भन्दै मेरो दुईवटा शब्द यही अन्त्य गर्छु। हस्।
तपाईँ नआउने छ नि आज, तपाईँ उ भइहाल्छ। नेवार सर, तपाईँ त्यस्तो नगर्नु न यार।
नमस्कार यहाँ सम्पूर्णलाई उपस्थित हुनुभएको हाम्रो एउटा फ्यामिली छ, अलरेस फ्यामिली भन्ने, जुन देश विदेशमा छरिएर बस्नुभएका छन् होइन। उहाँहरूले चाहिँ कहीँ दुःख पर्दाखेरि, गाह्रो पर्दाखेरि एउटा सहयोग उठाउने वातावरण हुन्छ। त्यो विषयमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ आर्थिक रूपमा र हामी सबै मिलेर थोरै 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 गरेर हामीले यो रकम जम्मा गरेर उहाँहरूलाई हस्तान्तरण आज गऱ्यौँ। धेरै ठुलो रकम त होइन, 11,000 होइन, र हामीसँग त्यति धेरै टाइम पनि भएन र आगामी दिनहरूमा अझै राम्रो गर्ने कोसिस गर्नेछौँ। यो पालि यो राहतलाई यहाँहरूले स्वीकार्नुभयो, thank you so much. र हाम्रो वडा अध्यक्ष सरले पनि धेरै राम्रो कुरा गर्नुभयो र विशेष गरी यो यसमा सहयोग गर्नुहुने धेरै हातहरू छन्। हाम्रो कुवेत अलरेस फ्यामिलीबाट पनि ठुलो सहयोग आएको छ होइन, अरू धेरै व्यक्तिहरूबाट पनि आएको छ र हामीले पनि सबैले पर्सनली पनि गरेको छौँ। ती सबै गरेर चाहिँ अब 15 घरधुरीलाई 11-11 हजार हामीले हस्तान्तरण गऱ्यौँ र भोलिका दिनमा पनि हामी गर्नेछौँ। सबैलाई सहयोगीदाताहरूलाई धेरै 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 धन्यवाद र हजुरहरूले स्वीकार्नुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको राम्रो होस्, पुनर्निर्माण पनि होस् र हामीले सहयोग गरेको देखेर अरू सहयोगीदाताहरू पनि आइदिनु भयो भने अझै धेरै राम्रो हुन्छ। त्यही भन्न चाहन्छु। सबैलाई पुनर्निर्माणको लागि स्वागत छ र thank you so much सहयोगिता।
धन्यवाद।
अब फोटो हान्नु पर्यो। सबै बस्नु, फोटो क्यामराम्यान रेडी।
ठिक छ, ल अब सकियो। ओके अमिजी,
एक बार सुरेश से बात करवाओ, सुरेश से बात करवाओ।
खत्म हो गया, बाद में आएगा फिर। अभी दूसरा साइड में मैं दिखाएगा, दूसरा
दूसरी साइड में जा रहे हैं, दूसरी साइड में जा रहे हैं।
हाँ, दूसरी साइड में जाएगा थोड़ी देर बाद।
ओके ओके ओके, फ्री होके मैं बात करूंगी उससे।
ओके जी,
ओके।
ओके, बाई बाई सबैलाई।